दर्शकवृन्द, अहिले हामी मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 3 स्थित निशान थानमा आइपुगेका छौँ, जुन निशान थानमा 2025 सालमा स्थापना भएको सरस्वती निम्न माध्यमिक विद्यालय स्थापना भएको थियो भने अहिले उक्त विद्यालय बन्द भएको छ। विगत 2 वर्ष अगाडि यहाँ विद्यार्थीहरू पठन पाठनका लागि आउन छाडेपछि अहिले उक्त विद्यालय अन्य विद्यालयमा मर्ज भएपछि यस भेगका बालबालिकाहरू अन्य विद्यालयमा गएर पढ्न बाध्य रहेका छन्। जस कारणले गर्दा अहिले विगत 2 वर्षदेखि निशान थान चोकमा रहेको सरस्वती निम्न माध्यमिक विद्यालय अहिले बेवारिसी अवस्थामा रहेको चाहिँ हामी यहाँ पृष्ठभूमिमा पनि देख्न सक्छौँ। जुन चाहिँ 25 सालमा स्थापना भएको स्कुल यहाँका पुराना अग्रजहरूले बनाएका संरचनाहरू अहिले लथालिङ्ग हुँदाखेरि यहाँका पुराना स्थानीयहरूले पनि कम्तीमा यो विद्यालय अन्यन्त्र गए तापनि यो ठाउँमाको लागि चाहिँ कुनै न कुनै संरचना, कुनै न कुनै कार्यालयको लागि चाहिँ रङ्गेली नगरपालिकालाई आग्रह समेत गरेका छन् भने उक्त स्थानमा चाहिँ नगरपालिकाले स्थानीयका अनुसार प्रहरी चौकी नभए व्यायाम स्थल पनि बनाइदिएदेखि हामीहरूलाई चाहिँ राम्रो हुने थियो। यो चाहिँ कहिले पनि नमर्ने थियो। तर अहिले 25 सालमा 2025 सालमा स्थापना भएको स्कुल आज यस्तै खण्डहर भइरहेको हुँदाखेरि यस भेगका पुराना मान्छेहरू चाहिँ दुखित समेत बनेका छन्। जसका कारणले गर्दा नगरपालिकाले यस विद्यालयको लागि संरक्षण गरेर जुन अहिले हामीले यहाँ अनुगमन गर्दाखेरि यहाँ चाहिँ विद्यार्थीहरूले पढ्ने कोठाहरू भने अहिले डेस्क बेन्चहरू कुहिरहेको अवस्था छ। त्यसै गरी यहाँ चाहिँ अहिले टोयलेट बाथरुमहरू सबै लथालिङ्ग अवस्थामा छ। कम्तीमा नगरपालिकाले घेराबेरा गरेर चाहिँ यो स्कुललाई चाहिँ संरक्षण गर्नुपर्ने देखिन्छ। यस भेगका सर्वसाधारणहरूले समेत यो कुरा आवाज समेत उठाइरहेका छन् भने उनीहरूले पनि भन्दै आएका छन् यस विद्यालयलाई चाहिँ रङ्गेली नगरपालिकाले चाहिँ व्यवस्था गरिरहेको छ। यहाँ चाहिँ कहीँ जो नवनिर्वाचित भएर गएका थिए जनप्रतिनिधिहरू, उनीहरूलाई यस स्थानबाट चाहिँ भोट चाहिँ नआएको भनेर पनि अहिले चाहिँ आफ्नो आफ्नो रिस समेत पोखिरहेको पनि हामीले जानकारी पाएका छौँ। त्यसले गर्दाखेरि रङ्गेली नगरपालिकाले यस स्थानमा चाहिँ कुनै न कुनै मान्छेको आवत जावत हुनका लागि केही न केही स्थापना गरिदिए हुन्थ्यो भन्ने चाहिँ आवाज पनि उठिरहेको छ। त्यही भएर यो स्थानमा चाहिँ केही न केही चाहिँ संरचनाहरू चाहिँ यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ गर्नुपर्ने देखिन्छ। मोरङबाट रविन्द्र बराको रिपोर्ट।